महिमा भएको छ। आमेन।
आमेन।
हामी खुसी छौँ, परमेश्वरले आशिष दिनुभएको छ।
खुसी छौँ।
आमेन। हुन्छ, जहाँबाट भए पनि हुन्छ, त्यो माइकिङ नभएर मलाई त्यो देखिनँ। परमेश्वर हाम्रो पवित्र हुनुहुन्छ। आमेन।
आमेन।
हामी थोरै छौँ तर हाम्रो प्रभु हामीलाई धेरै बनाउन राख्नुभएको छ यो ठाउँमा। तपाईँ विश्वास गर्न सक्नुहुन्छ? तपाईँमा जब परमेश्वर आउनुहुन्छ, जब परमेश्वरको धार्मिकता सत्य गरी तपाईँले जान्नुहुन्छ, तपाईँको जीवन प्रशस्तमा बग्छ। आमेन।
आमेन।
अनि परमेश्वरको वचनले भन्छ, मदेखि तिमीहरू टाढा नभाग। हालेलुया। हिजो हामीले राम्रो सेवकाई गऱ्यौँ जहाँसम्म है, तपाईँहरूले देख्नुभयो।
हालेलुया।
अनि परमेश्वरलाई धन्यवाद, आज पनि मौका दिनुभयो, आज आइतबारको दिन। अनि हामीले हाम्रो मुखले भन्छौँ विश्राम दिन, तर विश्राम दिन चाहिँ हाम्रो हमेसै हुनुपर्छ। आमेन।
आमेन।
किनकि आज मात्र होइन, शनिबार मात्र होइन, आइतबार के अरे शुक्रबार मात्र होइन, विलापको पुस्तकले भन्छ हरेक बिहानी चाहिँ उहाँको करुणा हामीमा चम्किने राख्छ। आमेन। त्यही भएर हामीलाई वास्तवमा बाइबलको इतिहासलाई गहिरेर जाने हो भने वचन परमेश्वर हुनुहुन्छ, हामीले त्यो जान्नुपर्छ।
आमेन।
अनि वचन परमेश्वर भएपछि परमेश्वरको वचनबाट यो संसार भएर त्यही परमेश्वरको वचनले हामीलाई जन्म दिएपछि त्यही परमेश्वरको वचन मरियमको पेटमा आएर तपाईँ र मेरो लागि उद्धारको पात्र भएपछि हामी परमेश्वर जस्तै हौँ। हामीलाई जुन दिन हाम्रो शरीरमा भएर सास छ, हाम्रो प्राण छ, हाम्रो शरीर छ अनि आत्मा छ, अनि केवल यीशु मसीहको द्वारा छ। आमेन। अनि हामीलाई त्यो दिन यो दिन बार्न, लाउन, खान, यो केही पनि हाम्रो जीवनमा सीमाना चाहिँदैन, किनकि हाम्रो यीशु चाहिँ स्वर्ग छोडेर असीमित भएर आउनुभयो।
आमेन।
आमेन। असीमित, उहाँलाई बोक्ने, उहाँलाई लिने, उहाँलाई नजिकबाट स्वीकार्ने, उहाँलाई हृदयमा सजाउने, उहाँलाई आफ्नो प्रभु भनेर स्वीकार्ने व्यक्तिको लागि दिन होस् रात होस् हमेसै परमेश्वरको मात्रबाट हुन्छ।
आमेन।
आमेन। किनकि अघि मैले यहाँ भिडियो बनाउँदाखेरि चाहिँ आजै मलाई यो धेरै ठाउँमा घुमे पहाडहरूमा, तर आजै मलाई प्रभुले यो ठाउँमा यस्तो कुरा देखाउनु भएको छ, तपाईँहरू यो डाँडाको माथि बस्नुभएको छ अनि त्यो ठुलो डाँडालाई हेर्नु हुँदैछ भने नि, तपाईँलाई त्यो डाँडामाथि राख्नलाई परमेश्वरले त्यो डाँडा चाहिँ स्वर्गको घर हो तपाईँको।
आमेन। आमेन।
आमेन, आमेन। आज अनि त्यही भएर परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन तपाईँमा रहेर हमेसै बोल्नुपर्छ।
आमेन।
सपनाबाट, दर्शनबाट, वचनबाट तपाईँ एउटा दर्शन व्यक्ति बन्नुपर्छ, भिजलको अगमवक्ताको व्यक्ति बन्नुपर्छ, शक्तिको व्यक्ति बन्नुपर्छ, दान वरदानको व्यक्ति बन्नुपर्छ। यसले गर्दाखेरि तपाईँले सत्यलाई नजानिकन सत्यले तपाईँलाई स्वतन्त्र बनाउँदैन। आमेन, हालेलुया, आमेन।
आमेन। हालेलुया।
आज प्रभुले यति महान दिन हाम्रो लागि, उत्तम दिन। हिजो के भयो थाहा छैन, भोलि के आउँछ थाहा छैन, तर आज हामी परमेश्वरको नजरमा सियोनको स्वर्गको सिंहासन, स्वर्गको सिंहासनको सामने हामी पुजारी भएर उहाँलाई उचाल्दैछौँ, उहाँलाई आराधना गर्दैछौँ। हामीले जसरी गरे पनि तपाईँको आवाज नमिल्ला, तपाईँको गिटार नमिल्ला, तपाईँको ड्रम नमिल्ला, तर उहाँलाई तपाईँले पुकार्नु भयो भने तपाईँको शरीर उहाँको आराधक बन्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि परमेश्वरको मण्डली तपाईँ र हामीले सत्यलाई नजानेको कारणले हाम्रो मण्डलीमा जागृति हुन सक्दैन। हालेलुया। आज म उठेँ, प्रभुले मलाई एकैचोटि त्यो डाँडा देखाएर, तपाईँलाई थाहा छ यो डाँडा काँडा यो जहाँ जहाँ घर छ, तर तपाईँले आज यो भवन छ, यो घर छ, तपाईँको घर छ, तर त्योभन्दा ठुलो घर चाहिँ परमेश्वरको छ। आमेन।
आमेन।
किनकि पृथ्वी परमेश्वरले घर बनाएर तपाईँको लागि राखिदिएको छ र तपाईँ पृथ्वीमाथि राज्य गर्ने व्यक्ति बन्नुभएको छ। तपाईँमा पवित्र आत्मा आउँछ, तपाईँ राज्य गर्ने व्यक्ति बन्छ। अनि परमेश्वरको वचनले भन्छ, पवित्र आत्मालाई तैँले जान अनि पवित्र आत्मालाई तैँले ननिभा। हालेलुया। जब तपाईँले पवित्र आत्मालाई जान्नुहुन्छ, जब परमेश्वरको आत्माभित्र तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँ एउटा शासन गर्ने व्यक्ति बन्छ, राज्य गर्ने व्यक्ति बन्छ। तपाईँको जीवनबाट खोलाहरू निक्लेर बग्छ, तपाईँको जीवनबाट चमत्कारको शब्दहरू बाहिर निक्लिन्छ। त्यही भएर मैले अघि आज बिहानै मैले अस्तिको भिडियो लगाइदिएँ, तपाईँले हेर्नुहोस् न, 15 वर्षको मण्डलीको हालत। सत्य नजानेपछि यीशु ख्रीष्टको नामलाई मात्र जानेर तपाईँले हुँदैन।
यीशु ख्रीष्टको नाम भन्न सजिलो छ, तर त्यो नाममा तपाईँ सजिनुपर्छ। आमेन। यसले गर्दाखेरि आज यो बिहान यो ठाउँमा फेरि पनि मौका दिनुभयो तपाईँ र हाम्रो बिचमा सङ्गति गर्न, वचनद्वारा, आराधनाद्वारा उहाँलाई राख्न। बाइबलले भन्छ तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु। हालेलुया। बाइबलले भन्छ तिमीहरू भएको ठाउँमा म हुन्छु। कति आनन्दको कुरा छ। हेर्नुहोस्, एउटा उदाहरण, बाबुआमाले एउटा उदाहरण, छोराछोरीले बाबुआमा बुढाबुढी भएर ख्याल गरेर पाले जस्तै बाइबलले भन्छ मेरो छोराछोरी तिमीहरू जहाँ हुन्छ म त्यहाँ हुन्छु। इम्पोर्टेन्ट कुराहरू सुन्नुहोस्। त्यही भएर बाइबलले भन्छ आमा बाउलाई आदर गर। हालेलुया। छोराछोरी हेर्नुहोस् है, हामीसँग जो सम्बन्ध छ परमेश्वर, हामी आमा बाउ र छोराछोरीमा, बुहारीमा, दाजुभाइ दिदीबहिनीमा जो नाता सम्बन्ध छ, परमेश्वर र स्वर्ग र हाम्रो सम्बन्ध एउटै छ। उहाँले टुटाएको छैन, तर हामीले के गर्छौँ, उहाँलाई टुटाउने प्रयास गर्छौँ अनि उहाँले चाहिँ बोलाइराख्नुहुन्छ। अघि योनालाई बोलाउनु भयो, उहाँलाई देखाउनु भयो, तर योना के गर्यो, भाग्यो। अनि हामी चाहिँ भाग्ने जाति हौँ। भन्नुहोस्, हामी चाहिँ भाग्ने जाति हौँ, किनकि पहिले उत्पत्तिदेखि नै भाग्ने आदत बसेको छ नि त। उत्पत्तिमा 3:9 के भन्छ, हे मेरो छोरा त कहाँ भाग्दैछस्, हे मेरो छोरी अथवा हे मेरो बुहारी कहाँ भाग्दैछस्, तँलाई त एक्लो बुकको नाङ्गो केही के अरे एक्लो बुकको दुखी टुरो सबैको जोडी भएको, तेरो चाहिँ एक्लोपन देखेर झन् जोडी दिएको त त्यही तेरो श्रीमतीलाई लुकाउँदै भाग्दैछस्। अनि के भयो थाहा छ? प्रभुले बोलाउनु भयो, भाग्ने जातिलाई नि बोलाउनुहुन्छ। अनि हामी पनि यो संसारमा भागिराखेका थियौँ, सही उहाँको समय हाम्रो जीवनमा आयो, हामीलाई बोलाउनु भयो ती भागेका जातिलाई बटुल्नको लागि। योहन्नालाई बोलाउनु भयो, फेरि त्यसले प्रार्थना गरेन। 2मा गएर पढ्नुहोस् योनाको पुस्तक, 1को पढ्नुभयो, अर्कोचोटि पढ्नुहुन्छ होला। अनि फेरि त्यहाँ के गरिनु भयो प्रभुले? त्यसलाई बनाउन यीशुले के गर्नुभयो? ओइ तैँले मेरो परमेश्वरको आदरमा चल्नुपर्छ भने ढोका थुन, झ्याल थुन, गुप्तमा गएर प्रार्थना गर, प्रभु तँसँग बोल्नुहुन्छ। मेरो पिता त बोल्ने परमेश्वर हो भनेर यीशुले भन्नु भएन र? अनि त्यही परमेश्वरले योनालाई उसले प्रार्थना नगरेकोले, कमजोरीपन भएको, भागेकोले माछाको पेटमा बन्द गरिदिनु भयो। जब प्रार्थना गर्यो विजय भयो। आमेन। बुझ्नुहुँदैछ? अब मैले यो भाग होइन, कहाँबाट तपाईँहरूको बाइबल जब मान्छे वचन पढ्छ त्यहीबाट म पक्रिहाल्छु वचन। तर म तपाईँलाई भन्छु, पवित्र आत्मालाई ननिभाउनुहोस्। आमेन। म यहाँ आउँछु। तपाईँ र हाम्रो जीवनमा सङ्कट छ, मुसिबत छ, कहिले छ? जब यीशु मसीहलाई जान्नुहुन्न त्यहीले छ। यीशु मसीहको आत्मालाई जान्नुहोस् त, सबै स्वतन्त्र छ। आज हामीले यहाँ बसेर हे प्रभु त्यो डाँडा दिनुहोस्, त्यो गहिरोको मान्छेहरूलाई दिनुहोस्, त्यो डाँडाको घरहरूलाई दिनुहोस्, त्यो मानिसहरूलाई, त्यो छरछिमेकीलाई दिनुहोस् भन्नु पर्दैन। तपाईँभित्र पवित्र आत्मा भरपुरी भएपछि शक्ति बग्न थाल्छ, चमत्कार खुल्न थाल्छ, अगमबानी बग्न थाल्छ, हरेक कुरो हुन्छ। के के हुन्छ, के के हुन्छ। नयाँ करारको मण्डली जिउँदो र महान तरिकाले खडा हुन्छ। आमेन। यसले गर्दाखेरि तपाईँले पवित्र आत्मालाई ननिभाउनुहोस्। पवित्र आत्माको योजनामा, पवित्र आत्माको इच्छामा, पवित्र आत्मामा बग्ने व्यक्ति बन्नुहोस्। यीशुको नाममा अब बग्न सक्नुहुन्न। यीशुको नाममा शैतानलाई अब बसमा राख्न सक्नुहुन्छ। यीशुको नाममा चमत्कार हुन्छ। यीशुको नाममा आशिष आइज भन्दा आउँछ। यीशुको नाममा सबैले सुनेर तपाईँलाई पछ्याउँछ। तर चमत्कारमा बग्नुहुन्छ भने पवित्र आत्मा बग्नुहोस्। अद्भुतमा बग्नुहुन्छ भने पवित्र आत्मा बग्नुहोस्। यीशुको नाममा अद्भुत हुँदैन। पवित्र आत्माले भरिनुहोस् त, झन् के के हुन्छ हुन्छ, पहाडहरू पनि भागिदिन्छ तपाईँलाई हेरेर। बुझ्नुहुँदैछ? हालेलुया। त्यही भएर परमेश्वरलाई खोज्नुहोस्। परमेश्वरलाई नखोजी कहिले पनि भेटिँदैन। त्यही भएर वचनले धेरै तरिकाले भनेको छ। हामी सरक्क एउटा वचनबाट हामी अगाडि बढ्नेछौँ आज। आमेन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? आमेन। हालेलुया। हामी अब के आज हामी के गरौँ, पवित्र आत्माको बारेमा सिकौँ है त है। हजुर, बुझ्नुहुँदैछ?
बुझ्दैछ।
कि अलिक घटना अलिक दुःखी कुरा बताइदिउँ, मलाई फेरि जसरी पनि बताउन आउँछ। तपाईँलाई अलिक हल्लाउँ कि होइन, ठिकै गरी लौँ, पवित्र आत्माको बारेमा सिकौँ कि। घटनाहरू थुप्रो छ बाइबलमा, तर मैले त्यहाँ बसेर विचार गरेँ, म भित्र मन परमेश्वरले विचार हालिदिनु भयो। जसरी म बिहान उठेर भिडियो बनाउँदै थिएँ, उहाँ पास्टर बुवाको के भन्छ, 3 वर्षसम्म गाई नथाकी दुध दिने, कत्रो अचम्म चमत्कार। अहिलेसम्म 3-4 लिटर दिन्छ, प्रशस्त दुध दियो। 3 वर्ष तपाईँहरूकै पास्टर बुवाको। अर्को कुरो, म जब बाहिर निक्लेँ घाम उज्यालो भयो, अनि मलाई प्रभुले यो डाँडामा घर देखिँदैछ, अनि वा मेरो घर भन्छ। अनि बाइबलले भन्छ तेरो घर चाहिँ स्वर्गमा छ। अनि तर त्यही स्वर्गको घरमाथि चाहिँ घर बनाएर मानिस बसेको छ। त्यो पहाड चाहिँ परमेश्वरले मानिसलाई बस्नको लागि घर बनाएको रहेछ। परमेश्वरले त्यसरी मलाई लानुभयो। आमेन। त्यही भएर त्यो पहाड चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, त्यो पहाड चाहिँ परमेश्वरको घर हो।
आमेन।
त्यो माथि चाहिँ मलाई घर बनाउन अधिकार दिएर राख्नुभएको छ, अथवा घर बनाएर बस्ने अधिकार दिएको छ। त्यही भएर बाउ आमाले छोराछोरीलाई अंश दिन्छ। हालेलुया।
हालेलुया।
बुझ्नुहुँदैछ? त्यही भएर तपाईँले आफ्नो परमेश्वरलाई गहिरिएर जानुभयो भने, बाइबल मजाले पढिदिनु भयो भने नि, तपाईँसँग प्रभु हमेसै हमेसै हर पल तपाईँ सुत्दा, खाँदा, हिँड्दा, पति पत्नी अँगाल्दा, बच्चामा रुँदा, टोइलेट जाँदा, बाथरुम जाँदा, भाँडा मोल्दा, गोबर सोर्दा, हर पल पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ, गाइड गरेर गोठालो भएर। यीशुले भन्नुभयो, म तेरो, ए, के अरे, त तेरो म गोठालो। अनि दाउद राजाले पनि भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। आमेन।
आमेन।
अनि यीशुले पनि भन्नुभयो, हरेक गोठालो मैले पठाएँ, तर म जस्तो गोठालो कोही पनि आएन मानिसलाई असल बताउन। यूहन्नाको पुस्तकले। अनि यीशुले भन्नुहुन्छ, यीशुलाई पक्रिनेहरू कहिले पनि नाश हुँदैन। आमेन।
आमेन।
तर आज हामी के गर्छौँ? परमेश्वरको घरमाथि घर बनाएर राज्य गर्दैछौँ। अनि शैतानसँग तपाईँहरू किन डराउनुहुन्छ? शैतानको शिरमाथि, अघि मैले कहाँनिर कहाँ बोल्दै थिएँ मैले, शैतानको शिरमाथि, सायद अघि प्रार्थनामा हामीले पास्टर बाबुबाट शैतानको शिरमाथि हामीलाई हिँड्ने अधिकार, राज्य गर्ने अधिकार, शासन गर्ने अधिकार परमेश्वरले स्वर्गबाट आएर आत्मा खन्याइदिएको छ। आमेन। जब तपाईँले सत्यलाई जान्नुहुन्छ, त्यो आत्माले तपाईँलाई स्वतन्त्र बनाउँछ। हालेलुया। हिजो तपाईँले गवाही सुन्दै गर्नुहुन्थ्यो होला, म यही व्यक्तिको काम नलाग्ने।
हालेलुया।
जब मैले त्यो परमेश्वरलाई सही तरिकाले जान्न पाएँ, आज मलाई वचनको गाइड गर्नु पर्दैन, लेख्नु पर्दैन, वचन लेखेर पढ्दा तपाईँले जस्तो भन्नुहुन्छ, म अहिले वचन यी त्यो वचन सुरु नगरिकन एउटा वचन सुरु गरेर म पुरै डल्लै बाइबल बताइदिन्छु। आमेन। अनि यो काम हो पवित्र आत्मा मास्टर हो, पवित्र आत्मा टिचर हो, पवित्र आत्मा प्रशस्तको व्यक्ति हो। पवित्र आत्मा तपाईँ र मलाई एकदम असल बनाउने व्यक्ति हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। यसले गर्दाखेरि जुन परमेश्वरलाई तपाईँले पाउनु भएको छ, त्यो परमेश्वरबाट भएर सिँगारिने प्रयास गर्नुहोस्।
हालेलुया।
म एउटा तपाईँलाई अझै पनि वचन चालु गरेको छुइनँ, मलाई यस्तो कुराहरू देखाउनुहुँदैछ। उत्पत्तिमा गएर तपाईँले जब 3 पढ्नुहुन्छ, आदम र हावा भागे, आज्ञालाई भङ्ग गरे। ध्यान दिएर सुन्नुहोस्, परमेश्वर अथवा 2:25 पढ्नुहोस् त के भनेको छ।
मानिस र तिनकी पत्नी दुवै नाङ्गो थिए र लजाउँदैन थिए।
अग्लो पनि हुन्छ। आमेन। यस्तो यस्तो त्यति भयो यो चाहिँ। हालेलुया। मानिस र तिनकी पत्नी नाङ्गो थिएन भन्नुको कारण के हो मण्डली? किनकि परमेश्वरको महिमाले चाहिँ भरिएको शरीर थियो। यो कपडा तपाईँलाई थाहा छ, आज कोट लगाएको छ, सुट बुट कति राम्रो देखिन्छ नि, यो भनेको व्यभिचारले भरेको कुरा हो। बाइबल पढ्नुहोस् त, यो त व्यभिचारले भरेको कुरा हो। जब आज्ञालाई तोड्यो, व्यभिचारले राज्य गर्यो। आज हामी वा क्या सुट बुट, यहाँ त चिल्लो कार के भन्छ, चिल्लो जुत्ता चाहिन्छ, कालो कोट, कालो प्यान्ट, सेतो, अनि चाहिँ राम्रो बेहुलो देखिन्छ। पास्टर प्रभु हुनुहुन्न, प्रभु चाहिँ भित्रबाट सिँगार्न चाहनुहुन्छ, बाहिर चाहिँ व्यभिचारले सिँगार्यो। अनि त्यही भएर हामीले जब परमेश्वरमा प्रवेश गरेर प्रभु येशूलाई विश्वास गर्छौँ, त्यही गुमेको महिमा चाहिँ क्रुसबाट तपाईँ र मलाई प्रशस्त दिनुभएको छ। आमेन, आमेन।
आमेन। आमेन।
बुझ्नुहुँदैछ तपाईँहरूले? त्यही गुमेको महिमा जो आदम र हावाको जीवनको महिमालाई शैतानले गुमाइदियो, खोसिदियो, आज त्यही महिमा चाहिँ यीशु ख्रिस्ट क्रुसबाट दिनुभएको छ प्रशस्त। जसले मेरो प्रभु भन्छ त्यसले प्रशस्त पाउँछ। जब यीशुबाट महिमा पाउँछ नि, ए राम्रो कुरा आयो, म एउटा तपाईँलाई भन्छु ल, मलाई एकदम वचन पवित्र आत्माको बारेमा बताउनु भनेको कहाँ कहाँ लानुहुँदैछ प्रभुले। मलाई प्रकाशको पुस्तक निकाल्नुहोस् त, लास्टको वचन। यो प्रकाशको पुस्तकमा धेरै वचन दिन थाल्नुभएको छ। आज आयो हेर्नुहोस्, यीशुको महिमा पाउने व्यक्ति कस्तो हुँदो रहेछ आज हामी त्यहाँ हेरौँ ल। अहिले त्यता समय पनि जाउँला। प्रकाशको पुस्तक तपाईँहरूको बाइबल अलिकति त्यो गुणहरू मिल्दैन रहेछ। अघि मैले योनाको पुस्तक पढेँ कि कति कुरो यसलाई बढाएको छ, त्यसले सर्टकट हानिदिएको छ। अनि सर्टकट हान्नु जस्तै के भन्छ, मैले त्यो एउटा बाइबल ल्याएको छु, त्यो पढेको त छुइनँ, यसमा चाहिँ अलिक कम छ, त्यसमा ज्यादा छ, अनि यसमा चाहिँ फेरि झन् सर्टकट हानिदिएको रहेछ। अनि त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। यहाँ 21 को तपाईँले हजुर थोमा नै हुनुहुन्छ, 22 पढ्नुहोस् त।
कतिको?
प्रकाशको पुस्तक 21 को 22।
21को 22। मैले त्यहाँ भित्र मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर।
फेरि 2 मिनट, 2 मिनट कति फरक रहेछ पढ्नु त तपाईँले माथिको ह्यान्डराइट।
21को 22। मैले त्यहाँ
मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ। यहाँ यस्तो रहेछ, त्यहाँ अर्कै छ।
यहाँ चाहिँ मैले त्यहाँभित्र मन्दिर देखिनँ।
ल हो, त्यस्तो फरक छ भाषा क्या, हाम्रो यो हरेक मानिसको भाषाले गर्दाखेरि। ल म पढेर सुनाइदिन्छु, ध्यान दिएर सुन्नुहोस्। मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यसको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। आमेन, आमेन। ध्यान दिएर सुन्नुहोस्, अझै गहिरो कुराहरू म तपाईँलाई बताइदिँदैछु यो बिहान। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनकि परमेश्वरको महिमा नै त्यसको उज्यालो हो, त्यसको बत्ती चाहिँ थोमा आफै हुनुहुन्छ। आमेन। 23 पढिदिनु, अब तपाईँको बाइबल पढ्नु 23 डाइरेक्ट।
त्यस सहर उज्यालो बनाउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो।
यस, आमेन, आमेन। अब म तपाईँलाई के भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। जुन महिमा तपाईँ र मेरो र परमेश्वरको बिचको महिमा चाहिँ नाङ्गो बनाएर लखेटिदियो शैतानले खोसेर, अनि मानिस भाग्नु पर्यो। ध्यान दिएर सुन्नुहोस् है, मानिस भाग्नु पर्यो। आज त्यो महिमा यीशु मसीहको नाममा कलवरी क्रुसबाट हामीलाई प्रशस्त दिनुभयो, उहाँले ढाक्नुभयो। क्रुस चाहिँ हाम्रो गहना भएर आयो, क्रुस चाहिँ हाम्रो वस्त्र भएर आयो। तपाईँ र मलाई चम्काउने क्रुस चाहिँ महिमाको, ओ हालेलुया, स्वर्गको महिमाको वस्त्र, त्यो गुमेको। अर्को कुरा म तपाईँलाई यहाँ गहिरो कुरा लाँदैछु, सुन्नुहोस् ध्यान दिएर। जब महिमा त गयो, तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तक पढ्नुहोस्। जब परमप्रभुले मानव जातिको लागि यो सबै कुराहरू बनाउनु भयो, ध्यान दिएर सुन्नुहोस् है, यो सबै प्रभुले बनाएको सबै। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, यही पृथ्वीको यो संसारको सृष्टिको उहाँले बनाएको सृष्टिमा आफ्नो स्वरूपले मानिसलाई सृष्टि गरेर राख्नुभयो। थाहा छ, त्यतिखेर दिन थियो, रात थियो, अनि त्यहाँदेखि के अरे अदनको बगैँचामा गोडमेल गर्ने काम थियो। ध्यान दिएर सुन्नुहोस्, अब नयाँ करारको मण्डली जिउँदाखेरि कति आशिष छ। आज म यति नै भनिदिन्छु, पवित्र आत्मातिर पनि भइन, आज वचनै घुमाइदिनु भयो, प्रभुलाई धन्यवाद। तपाईँहरूलाई त्यही चाहिन्छ, तपाईँहरू किनकि त्यो आत्माभित्र जाने प्रयास गर्नुहोस्। म अहिले अलिकति जोड दिन्छु समय मिल्यो भने। अनि यहाँ हेर्नुहोस्, अब जुन महिमामा चाहिँ गोडमेल थियो, पानी लगाउनु पर्थ्यो, अनि फलफुल खाने अधिकार पनि दिएको थियो। त्यही भएर अहिले बाहुनहरूले तपाईँलाई थाहा छ, अथवा हिन्दू धर्ममा व्रत बस्छ भन्छ नि, फलफुल खानुहुन्छ भनेको नि, यहीँनिर जुन अदनको बगैँचाको फलफुल खाएर काम गर्ने आदम र हावालाई राखेको थियो, तर गधाको जस्तो दुःख थिएन। ध्यान दिएर सुन्नुहोस् म के भन्दैछु तपाईँहरूलाई। त्यही भएर दुःख चाहिँ तपाईँकोबाट निक्लिनुपर्छ यीशुको महिमामा बनिनु हो भने। यहाँनिर गहिरो प्रकाश आउँदैछ तपाईँको लागि। अनि जब त्यो महिमामा चाहिँ के थियो, पिताको त्यो अदनको बगैँचाको महिमामा चाहिँ के थियो, काम पनि थियो। भनेको छ गोडमेल गर, पानीले भिजा। तर एउटा कुरो तँलाई गजबको कुरो प्रभुले के प्रकाश दिनुहुँदैछ थाहा छ? ओइ पानी, ओइ खोला, यता फर्केर आएर यो भिजाइदियो भन्दा भिज्यो।
कोदालो खन्नु पर्दैन थियो, कोलो ल्याउनु पर्दैन थियो। ध्यान दिनुहुँदैछ? पानी आइज भन्दा आउँथ्यो, मलाई भोक लाग्यो मलाई उतो फल खानु पर्यो भन्दाखेरि आइहाल्थ्यो, तर बोल्नु चाहिँ पर्थ्यो नि। त्यही भएर परमेश्वरले सबै बनाउनु भयो अनि आदमलाई बनाएर चाहिँ नाम राख्ने अधिकार दिनुभयो। उसकै बसमा थियो सबै, तर के गर्यो शैतानले सबै आफ्नो बसमा राख्यो। एकदम गहिरो कुरा आउँदैछ तपाईँले हेर्नुहोस् है, प्रकाशको पुस्तकबाट उत्पत्तिको पुस्तकमा आउँदैछ भनेपछि कति गहिरो प्रकाशमा 10,000 20,000मा प्रचार गर्ने गहिरो कुराहरू आउँदैछ। सानो मण्डली तपाईँ यतिकै लागि 10-15 हजार बिचको फिल्डमा उत्रिन सक्नुहुन्छ।
आमेन।
आमेन। तपाईँले खिचेर ल्याउनुहुन्छ। तपाईँले सम्झिनुहुन्छ म खिचेर ल्याउँछु, होइन। जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँको शक्ति लिएर जानुहुन्छ त्यो पल्लो डाँडामा, त्यो व्यक्तिलाई खिचेर यो भवनमा ल्याउनुहुन्छ। वाह जिसस, आमेन। ओ रिबा खाराबा, ओ हालेलुया। अनि यहाँ चाहिँ प्रबलको डाँडाको मान्छे बदलिनु पर्छ। खुट्टा फ्र्याक्चर भइसक्यो बदलिँदैन, तर पवित्र आत्मा हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ, ओइ डाँडा मेरो बाउको सृष्टि हो, तैँले आराधना गर्नुपर्छ। त्यहाँको मान्छेले घुँडा टेक्न आउँछ। आमेन, आमेन। मण्डली तपाईँले र मैले नजानिकन केही पनि हुँदैन। त्यही भएर तपाईँलाई इम्पोर्टेन्ट कुराहरू आज परमेश्वरले ज्ञान दिनुहुँदैछ, यसलाई पक्रेर तपाईँ यो महिमालाई भरिने प्रयास गर्नुहोस्, आत्मामा भरिने प्रयास गर्नुहोस्, धार्मिकताले सिँगारिनुहोस्। तपाईँ शासन गर्ने व्यक्ति, राज्य गर्ने, तपाईँलाई केही दुःख चाहिँदैन। दुःख आइज भने पनि भाग्छ। कसलाई मैले भन्दै थिएँ, जब तपाईँ भित्रबाट बनिनुहुन्छ नि, शैतान आऊ त भनेर पैसा दिएर जान्छ, अनुहारै हेर्न सक्दैन। शैतान र तपाईँको सम्बन्ध मारिदिनु भयो क्रुसमा। तर आजसम्म शैतानकै पोका बोकेर हिँड्छ, भइहाले भन्छ। अनि परमेश्वरलाई जान्नुहोस्। आज हेर्नुहोस्, एकदम गहिरो कुरा आएको छ तपाईँहरूको बिचमा। जब त्यो परमेश्वरको महिमा थियो अदनको बगैँचामा, त्यहाँनिर समय थियो, काम गर्नु पर्थ्यो। तर नयाँ करारको महिमामा न दिन छ, न रात छ, न दुःख छ, न भोक छ, न प्यास छ। प्रकाशको पुस्तक 21 को पुरा पढ्नुहोस्, केवल त्यहाँ यीशु मसीह मात्र हुनुहुन्छ। जब यीशु मसीह हुनुहुन्छ, तपाईँको जीवनमा दुःख गयो, काम गयो, समस्या गयो, तपाईँको जीवन ज्योतिमय भयो। आमेन। त्यहाँ चाहिँ केवल यीशु मात्र हुनुहुन्छ। अनि तपाईँ यीशुभित्र पस्ने प्रयास गर्नुहोस्। त्यहाँ चाहिँ तपाईँलाई भोक पनि लाग्दैन। त्यही भएर प्रभु खान्छ नि, अर्थ नपर्थ गोविन्द गाई गरी कतिले खान्छ। यूहन्नाको पुस्तक पढ्नुहोस् त, म त्यो पनि बताइहाल्छु। यूहन्नाको पुस्तक निकालिहाल्नु त फटाफट। हेर्नुहोस् है, एकदम मजाको कुरा दिनुहुँदैछ प्रभुले आज। ए मैले चिन्न पनि लागेको थिएँ आज यो वचनबाट वचन बोल्नु पऱ्यो भनेको त यता पनि भएन। ल प्रभुलाई धन्यवाद। ओ हालेलुया। यूहन्नाको 6:56।
6:56।
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। ध्यान दिएर सुन्नुहोस्, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ म भित्र रहन्छ। अर्को गहिरो कुरा छ यहाँ। अब हेर्नुहोस् है, र त्यसमा म रहन्छु। हेर्नुहोस् है, म भित्र रहन्छ, खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसभित्र रहन्छु। आमेन।
आमेन।
सम्बन्ध जान्नु हुँदैछ? मेरो देह खाने र मेरो रगत पिउने भित्र म रहन्छु अनि त्यो चाहिँ म भित्र रहन्छ। यीशुले प्रकाशको पुस्तक 3:20लाई के भन्नुभयो पढ्नुहोस् त। प्रकाशको पुस्तक 3:20 के भन्नुभयो? एकदम गहिरो कुरा आज, एकदम साँच्चै कुनै पनि तपाईँको लागि आज विश्राम दिन, आज मात्र यीशु यहाँ भन्ने दिन काटाउनु हुँदैछ। तपाईँ जहाँ बस्नुहुन्छ त्यही यीशुले त्यहीँ बोल्नुहुन्छ। मैले अस्ति एउटा आमालाई सिकाउँदै थिएँ, एउटा दिदीलाई, त्यो 15 वर्षको विषय, तपाईँ चर्चमा जानुहुन्न नि, चर्चमा जानुहुन्छ छुटकारा भएन। अब तपाईँ गहिरेर जान्न सक्नुहुन्छ नि, रुममा घुँडा टेकेर प्रार्थना गर्नुहोस् त, चर्चमा आउँदाखेरि अर्कै लेभलमा लानुहुन्छ, उहीँ बोल्नुहुन्छ प्रभु। आमेन। 3 वर्ष घुँडा टेकेर रुममा प्रभुले मेरो आत्मा र शरीर अलग गरेर अनि आज यो सेवकाई दिनुभयो। आमेन, आमेन।
आमेन।
प्रभु जब बोल्नुहुन्छ नि त्यो व्यक्तिको सिमाना प्रभुको जस्तै बन्छ। आमेन। त्यही भएर तपाईँ र म चाहिँ प्रभुभित्र जाने व्यक्ति हो, प्रभु चाहिँ हामीभित्र आउने व्यक्ति हो। आमेन। त्यही भएर तपाईँको आत्मिक मानिस परमेश्वरको आत्मा एउटै हुनुपर्छ।
आमेन।
आमेन, आमेन।
आमेन।
त्यही भएर कोही पहाडमा बसेका जाति हो, कोही पहाडमा लुकेका जाति हो, म यहाँबाट अगमबानी गर्छु, अब यहाँ भवनमा आइज घुँडा टेक्न, तपाईँको आवाजले त्यो सुनेर लिएर आउँछ। परमेश्वरको आत्मा त्यहाँ जानुहुन्छ। मेरो भिडियोमा हेर्नुहोस् त, म कमान्ड गर्छु, ओइ सर्वशक्तिमानको आत्मा त्यही ठाउँमा उत्र्यो, अब स्वर्गदूतले राज्य गर्छ। अनि ती मानिसहरूले चङ्गाइ हुन्छ, भिडियो कलमा चङ्गाइ हुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
त्यही भएर परमेश्वरको लागि चिन्ने प्रयास गर्नुपर्छ। आज मान्छेले के भन्छ, इन्डियाकोले भन्छ सन्डे विश्राम दिन हो, अरू दिन चाहिँ के हो? अरू दिन त मरेको दिन हो, सन्डे चाहिँ बौराउने दिन। शनिबारकोले भन्छ होइन, परमप्रभुले चाहिँ त्यो एउटा सिद्धान्त दिएको थियो मानिसलाई बनाउँदा जातिहरूमा चाहिँ चलो मैले यत्रो बनाएँ म आराम गर्छु। तर येशू ख्रीष्टले चाहिँ फेरि आएर मत्तीमा भन्नुभयो त 5मा पढ्नुहोस् त, मेरो पिता कहिले पनि सुत्नुहुन्न, त्यही भएर म सुत्दिनँ, म काम गर्न आएको। येशूलाई लिएर हिँड्ने चाहिँ काम गर्ने व्यक्ति बन्नुपर्छ। आमेन, आमेन।
आमेन।
ओ जिसस, हालेलुया, हालेलुया।
आमेन।
पढ्नुहोस् त 3:20।
हेर, हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यहाँ कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
यस, आमेन, आमेन भन्नुहोस्। वाह, हालेलुया।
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 अरे कुनै जवान जवानले बिहे गर्छ अनि बुढाबुढीको बेड बिस्तारा कोठा रुम अलग हुन्छ अनि के सन्तान जन्मिन्छ, घर बन्छ? परमेश्वर र हाम्रो पनि सन्तान बनाउनको लागि एउटै बनाउनु हुँदैछ। परमेश्वरले के भन्छ त्यसलाई, मरियमलाई मात्र युज गर्नु भएन क्या, मरियमलाई त युज गरेर जन्मिएर प्रकट हुनुभयो। हामीलाई युज गर्न त राज्यलाई परिवर्तन गर्न आफैसँग रहनुहुन्छ, जन्मिनुहुन्न। तर आज विश्वासीहरूले चाहिँ यीशुलाई जन्माउने गरेका छ नि त, अनि काम गर्नै सक्दैन। यीशुलाई जन्माउने होइन, यीशुलाई जन्माउने एउटा मरियम थिइन्। अब चाहिँ हामीले चाहिँ यीशुलाई बोकेर शासन गर्ने हो, राज्य गर्ने हो। ओइ पहाडको हट भन्न हट्नुपर्छ। हाम्रो विश्वासको लेभल चाहिँ यीशुमा जोड्नुपर्छ। आमेन। त्यही भएर बाइबलले भन्छ तेरो विश्वासले सबै कुराको परिस्थिति बदलिन्छ, घर बदलिन्छ।
आमेन।
अघि एउटा बहिनीले भन्दै थिए, एकदम मूर्ति पूजाको कट्टर अरे बुढा, अनि बुढालाई छोड्यो त्यो मगर्नी बहिनीले, अनि काम गर्दैछ, दुईटा छोरा छोड्यो, काम यीशुको खातिर छोड्यो। अन्य भाषा दर्शन के के बोल्दै थियो। अनि म अन्य भाषा बुझ्छु हो कि होइन, तपाईँले मलाई बुझाइदिनु ल बाबा भन्यो। यहीँ आएको रहेछ नेपालबाट, काम गर्दैछ। अनि त्योसँग म बोल्ने बित्तिकै जुन बुढाको व्यथा छ त्यसले थिचिराखेको छ। जब अन्य भाषा बोल्नुहुन्छ, दर्शन अगमबानी तपाईँले पहिला आफू बनिनुहोस्। अन्य भाषा शैतानले पनि बोल्छ, दर्शन अगमबानी शैतानले पनि गर्छ। पहिला यीशुसँग बनिनुहोस्, यीशुको योग्यको छोरी बन्नुहोस्। तपाईँले बोल्नु पर्दैन, तपाईँले हेर्दै, तपाईँले के अरे तपाईँको छायाबाट तपाईँले हेर्दै, तपाईँले वाह गरिदिँदै परिस्थिति बदल्नुहुन्छ, किनकि पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन।
आमेन।
बोलिरहनु पर्दैन। म आज कति अगमवक्ताहरूलाई हेर्छु, कति सेवकहरूलाई हेर्छु, आफ्नो आफ्नो तरिकाले छ, तर बाइबलले के भन्छ, यीशुलाई राखेर हिँड्नेहरूले दुःख ल्याउँदैन। अब मरेपछि होइन हौ, अहिले नि मलाई हेर्नुहोस् न। त्यही भएर त मैले वचन जानेको छु अनि वाह कति मिठो भन्छु क्या। आमेन। रमाउँछु, मलाई मतलबै छैन।
आमेन।
अब अटोमेटिक परमेश्वरले बदलिरहनुहुन्छ। वाह, हालेलुया। आनन्द लाग्छ। प्रार्थना गरे पनि आनन्द, नगरे पनि आनन्द, किनकि ख्रिस्ट र आफ्नो सम्बन्ध भएपछि भित्रबाट पनि बाहिरबाट पनि उहाँकै नाममा चम्किरहन्छ। आमेन।
आमेन।
हामी त्यो व्यक्ति बन्नुपर्छ। यीशुलाई पर नराख्ने। ओ यीशुलाई पर राख्नु चाहिँ आज हाम्रो चर्चमा भेला भयौँ, ओ आउनुभयो। शास्त्री र फरिसीको आत्माले काम गर्दैन, यीशुको आत्माले काम गर्न दिनुहोस् त। आजभन्दा भोलि अर्को चर्को स्वरले बोल्ने व्यक्ति बन्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
कस्तो व्यक्ति अरे? आजभन्दा भोलि झन् चर्को स्वरले बोल्ने व्यक्ति बन्नुहुन्छ।
तपाईँ बोल्नुहुन्छ, परमप्रभुले स्वर्गबाट कट्नी गर्नुहुन्छ। तब तपाईँ आवाज बाहिर निकाल्नुहुन्छ, परमप्रभुले स्वर्गबाट परिस्थिति बदलिदिनुहुन्छ। तपाईँ चाहिँ बोल्ने व्यक्ति बन्नुपर्छ, काम गर्ने व्यक्ति चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर मोशालाई भन्नुभयो, तैँले खडा हो, तेरो तोते बोलीले पनि मुख खोल, तर फारोलाई बदल्ने काम मेरो हो, फारोलाई अन्त गर्ने काम मेरो हो। इजरायलीहरूलाई निकालेर आनन्दमा राख्ने म र दुध बग्न देशमा राखेर सजाउने काम चाहिँ मेरो हो। तँ चाहिँ खडा हो, किनकि परमेश्वर तपाईँ र मेरो लागि आउनुभयो। उहाँले एक्लै काम गर्नको लागि र मानिसलाई बनाउनको लागि आएको छ। उहाँले कहिले पनि परमेश्वरले काम गर्नुहुन्न, तपाईँले गर्ने हो। आज विश्वासले यो दिमागमा छैन, तपाईँले गर्ने हो। मेरो यीशुले मैले जाने, मैले पाएँ, म भित्र हुनुहुन्छ, म उहाँको क्रुसबाट सिँगारिन्छु, उहाँलाई मनपर्दो बेहुली बन्छु। बेहुली कति राम्रो हुन्छ। मैले एउटा, म भन्दिनँ पास्टरको छोरीको कुरा, राम्रो हेर्दाखेरि त्यो उमेरले गएर पनि पुरै बुढी मान्छे जस्तो देखिने। त्यो बहिनीलाई बेहुलीमा देख्दाखेरि त म त स्वर्गको परी नै लाग्यो नि। वाह, छोरी मान्छेलाई एउटा सिँगार त तपाईँलाई थाहा छ, सिँगार पेटहरू गर्दाखेरि कति राम्रो देख्छ। त्यो चाहिँ जब आदमबाट निकाल्दाको गहना हो नि त। हालेलुया। अनि यीशुले के भन्नुभयो, म आउँदाखेरि चाहिँ त सजिएर बस्नुपर्छ, किनकि मैले चिन्दिनँ है तिमीलाई भन्नु नपरोस्। वाह मेरो बेहुली हो, I love you, मैले तिमीलाई अँगाल्नु परोस् अनि पिताको महिमामा प्रकट गर्नु परोस् भन्नु भएन र? यीशुले दिनुभएको छ त वचन। तर आज संसारको ब्युटी पार्लरमा सिँगारिन जरुरत छ मान्छेलाई। त्यही भएर म भन्छु, मेरो सेवकाईमा ब्युटी पार्लर पवित्र आत्मा मास्टर हुनुहुन्छ। आमेन। उहाँले सिँगार्नुहुन्छ, स्वर्ग बोल्न थाल्छ। उहाँले सिँगार्नुहुन्छ, स्वर्गले चम्काउन थाल्छ। आमेन।
आमेन।
हालेलुया। ओह जिसस, thank you. त्यही भएर थोमा भएको ठाउँमा के अरे, न दिन छ, न रात छ, न दुःख छ, न कष्ट छ, केही पनि छैन। त्यो चाहिँ पुरानो करारको मण्डलीमा थियो, नयाँ करारको मण्डलीमा, किनकि थोमा क्रुसमा थोमाबाट काटिनु भयो। वाह, कति सम्झिनुहोस् न, गहिरेर जानुहोस् न। यीशुले तपाईँलाई त्यसै यो ठाउँमा जम्मा गरेको छैन, त्यसै तपाईँलाई यो नाम दिएर यो भवनमा आराधना गर्ने समय दिएको छैन। एक दिन मात्र, सन्डेको दिन मात्र आराधना नगर्नुहोस्। तपाईँको हरेक पल यीशुको साथ आराधना चाहिएको छ। अब यीशुलाई तपाईँ समय दिन सक्नुहुन्न, तपाईँले आराधना गर्न सक्नुहुन्न, त्यही भएर तपाईँ आफै दुखी हुँदै जान्छ। तपाईँ आराधना दिने व्यक्ति बन्नुहोस्। जब पवित्र आत्माको भरपुरीमा तपाईँ भरिने व्यक्ति बन्नुहोस्। प्रेरितको 1:8 पढ्नुहोस् त। जब पवित्र आत्मा आउनुहुन्छ नि, त्यो डाँडाले पनि तपाईँलाई चिन्न थाल्छ, त्यो हावाले पनि चिन्न थाल्छ, त्यो आकाशले पनि चिन्छ। त्यही भएर एलियाले ओइ आकाश, पानीलाई चाहिँ अब बन्द गर भन्दा ढोकै बन्द गरिदिनु भयो। एलिया के हामी जस्तै मान्छे थिएन र? हामी जस्तै त हो। पुरानो करारको मण्डली बाइबल पढ्छ साथीहरूले। सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फाल्दाखेरि त्यहाँ त दुश्मनले त अर्को 3जना फालेको थियो, 4जना पो नाच्दैछन्। वाह, ओहो रेबा खाराबा। अनि ओह जिसस, नयाँ करारको मण्डली, ओहो हालेलुया। अनि हामी त नि ओहो जिसस, ओह thank you lord, हालेलुया। ओहो पवित्र आत्मा, thank you lord. त्यही भएर नयाँ करारको मण्डली चाहिँ पवित्र आत्मा भएर खडा हुनुपर्छ। आज कतिले यीशु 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 राम्रो कुरो हो। पहिला पिता हुनुहुन्थ्यो, यीशु हुनुभयो, समयमा परिस्थिति बदल्न अहिले पवित्र आत्मा हुनुहुन्छ। हुन चाहिँ एउटै हुनुहुन्छ, बुझ्नुहुँदैछ? वाह, जब पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ, पढिदिनुहोस् त त्यो वचन। वाह जिसस।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
जब पवित्र आत्मा तिमीहरूमा आएपछि
तिमीहरूले शक्ति पाउनेछौ।
तिमीहरूले शक्ति पाउनेछौ,
औ तिमीहरू सामरियामा, सारा यहूदामा, सामरियामा र पृथ्वीको अनन्तसम्म मेरो गवाही।
पृथ्वीको अन्तसम्म मेरो गवाही बोकेर हिँड्नेछौ। दाउद राजाले शमूएलको पुस्तकमा हिजो मैले एउटा भाइलाई त्यो वचन भनिदिँदै थिएँ, दाउद राजाले 2 शमूएलको 6 होला, अहिले म बताइ 2 शमूएलको 4, 5, 6 मै गएर पढ्नुहोस् पछाडि। दाउद राजाले जब सन्दुकलाई काँधमा बोकेर पुजारी मरो, असल पुजारी मरो। दुर्घटना बनाउने आराधना हाम्रो हुनु हुँदैन, मरेकालाई बचाउने आराधना हुनुपर्छ। आमेन। मरेकालाई बचाउने बिउराउने आराधना हुनुपर्छ। वाह जिजस, अगमबानी आउँदैछ, पक्रिनुहोस्। आराधनाको योद्धा हो तपाईँ। त्यो डाँडामा मात्र होइन, सामरी भनेको त्यो यहुदीमा मात्र होइन, नेपालमा मात्र होइन, चाइनामा मात्र होइन, अमेरिकामा मात्र होइन, सारा देशका जातिहरूमा येशूलाई काँधमा बोकेर हिँड्ने हुनुपर्छ। आमेन, आमेन। त्यही भएर तपाईँले त्यो के भन्छ त्यसलाई अधिकार स्वर्गबाट दिएको छ। यशायाह 22:22 भन्छ, तँलाई दाउदको घरानाको कुञ्जी दिएको छ, तैँले अब मुख खोल, तेरी शब्दबाट पुरा हुनेछ उत्तर। आमेन। तैँले जसरी मुख खोल्छस्, जसरी तैँले बाँध्छस् बाँधिनेछ, जसरी तैँले खोल्छस् खोलिनेछ। मानिस जातिको लागि आशिष खोल्नेछस्, शत्रुका कुञ्जीहरू कुन बन्द गर्नेछस्, नर्कलाई बन्द गर्ने अधिकार दिएको छ। आमेन। त्यही भएर मैले बाइबल पढ्थेँ क्या, मलाई एउटा हिरोको याद आयो, पत्रुस। म पनि पत्रुस जस्तो छु। हालेलुया।
हनन्याह र सफरिया।
हन्ना र सकरिया के भन्छ त्यसलाई याद गर्नु, तपाईँको पनि काम लाग्छ।
हनन्याह र सफरिया।
मैले याद आयो भइहाल्यो। अब हेर्नुहोस् है, मैले त्यतिखेर बाइबल पढ्दाखेरि म छक्क परेँ। अगर म असल एउटा सेवक हो भने मर्न दिन्न थिएँ। आज मैले मबाट कति मरेका मान्छेहरू बाँचेका छन्। मैले प्रभुलाई भन्थेँ, प्रभु मैले यहाँ बोल्दै थिएँ, स्वर्गबाट तपाईँ मद्वारा बोल्नु हुँदै थियो, म यहाँ खडा थिएँ, त्यसले मेरो आवाज सुन्यो, धन सम्पत्ति बेचेर ल्यायो। तर शैतानले के गर्नु, त्यसलाई मनमा हालिदियो, प्रभु मलाई देखाउनु हुँदैछ, अनि त्यसलाई चाहिँ म अगमवक्ता भन्छु, ज्यान मारालाई चाहिँ अगमवक्ता भन्दिनँ। अनि मैले प्रभुलाई भन्दै थिएँ त्यो वचनबाट, प्रभु अँ कहाँ हुन्छ त्यस्तो सेवकाई म गर्दिनँ, म चाहिँ बचाउने सेवकाई गर्छु। संसारले त मार्ने सेवकाई गर्छ, संसारले त नष्ट गर्छ, दुःख दरिद्रमा गरिबीमा मृत्युमा फ्याल्छ, म चाहिँ मृत्युबाट निकालेर बचाउने गर्छु भनेको प्रभुले वा शक्ति दिनुभयो। पत्रुसबाट मान्छे मर्यो, घटना भयो, दुर्घटना पुग्यो। पवित्र आत्मा बोल्दा बोल्दै त्यसले प्रार्थना गर्नु जानेन। त्यही भएर तपाईँले प्रार्थना गर्न जान्नुभयो भने जीवन आउँछ स्वर्गबाट, जीवन आउँछ। बाइबलले यसरी भन्छ, जीवन आउँछ। तपाईँ र मेरो प्रार्थना र आराधनामा मानिसहरूलाई दुर्घटना होइन, जीवनमा फर्काउने हुनुपर्छ। नयाँ कुराको मण्डली, वाह, तपाईँलाई थाहा छ दोस्रो राजा 20मा गएर पढ्नुभयो भने हिजकिया आफ्नो आयु बढाएको छ उसको प्रार्थनाबाट। तपाईँ र मेरो प्रार्थना चाहिँ परिस्थिति बदल्ने प्रार्थना हुनुपर्छ, आयु बढ्ने प्रार्थना हुनुपर्छ, धन सम्पत्ति थुप्रिने प्रार्थना हुनुहुन्छ। जब यीशुसँग जोडिनुहुन्छ तपाईँ वाह राज्य गर्ने व्यक्ति बन्नुहुन्छ। त्यो पवित्र आत्माको सेवकाई। हालेलुया। त्यही भएर मैले त्यो बाइबल पढेँ, मलाई झस्का हानिदिनु भयो। मैले भने प्रभु कतिलाई मैले बचाएको छु, मलाई उम्ल्याउनेहरू पनि नष्ट गरिदिन्छु भन्दा पनि बचाएको छु, पास्टरको करौनै खुस्किएको छ, मैले बचाएको छु, जान्दैन प्रभु, दुरु दुरु रुएर। अनि त्यो वचन पढेँ, मलाई अरे बा, तपाईँलाई थाहा छ यशायाह 60:2 पढ्नुहोस् त, अन्धकार र घोर अन्धकारमा मानिसको लागि येशू ख्रीष्ट महिमाको थोमा भएर काटिनु भयो। त्यो गुमेको महिमा ल्याउनु भयो भने के मामूली ल्याउनु भएको रहेछ त। प्रकाशको पुस्तकले के भन्छ? दुःखै छैन। मोतीको छत्तीले के भन्छ? पहिला ममा भरी, मलाई खोज, मलाई हेर, मसँग बोल, त बोल्ने व्यक्ति त हो। यो संसारको धन मेरो हो, म तेरो खुट्टा पछाडि पछाडि आउने बनाउँछु, तँलाई नभेटी त्यसले आशिषै पाउँदैन भनेको छ। आमेन, आमेन। आज मानिस चाहिँ हामी गधा जस्तो भएर अर्काको लोभ लालचमा, अर्काको धन सम्पत्तिमा, अर्काको दुःखमा मिसिएका छौँ। बाइबलले भन्छ एउटै जुवामा ननारी। आमेन। हाम्रो जुवा अब अलग छ, भन्नुहोस्, हाम्रो जुवा अलग छ, दुःखको जुवा भाँचिएको छ। आमेन, आमेन। हामीले यसरी बुझ्नुपर्छ बाइबल। अनि त्यहाँनिर मैले ठ्याक्कै भने, प्रभु पृथ्वी त तपाईँको हातमै छैन, पृथ्वी यीशुको हातमै छैन, शैतानले लिइहाल्यो, हावालाई बगाइदिएर, हावाले ढोका खोलिदिनु हाल्यो, टक्क धक्क करने लगा भन्यो, उताबाट उता डिस्को न डान्सर लगा भन्दै गइदिन्, ढोका खोलिदिन्। ऊ यता आयो, ऊ पसिन्। यसको भाग ठुलो छ, धेरै मान्छे भइदिएन, मजाले मजाले पढेर यसको प्रचार गर्थेँ मैले। अनि यसरी गइन्, यसरी गइन्, अनि उसले बाहिर मस्त, त्यही भएर प्रकार के अरे अयुबको पुस्तकमा भनेको छ, एक पाना र दुई पाना पढ्नुहोस् त, दुईको सायद दुईदेखि नै बोलेको छ, ओइ शैतान त कहाँ हिँडेको? अनि परमेश्वरलाई स्टाइल हान्छ, अरे मलाई पृथ्वीभरि हिँड्ने डुल्ने खाने घुम्ने काम दिएको छ, तिम्रै मानिसहरूले ढोका खोल्दै छ भनेको छ त्यहाँ। बुझ्नुहुँदैछ पवित्र आत्मा के भन्नुहुँदैछ? त्यही भएर ढोका खोल्ने काम गर्नु हुँदैन। आज हाम्रो प्रार्थनाबाट जीवन खोल्ने काम हुनुपर्छ। आमेन। आज हरेक अगमवक्ताहरूबाट ढोका चाहिँ बन्द भएको देख्दैछु मैले। जब प्रार्थना गर्छन् त्यहाँ चाहिँ मृत्यु घटना परिरहेछ। म चाहिँ भन्छु मरेको मान्छे बचाउनुपर्छ हामी, अनि चाहिँ सेवक हो। आमेन। अनि यहाँनिर पत्रुसको मलाई त रिस उठ्यो, म यो कुरो पत्रुसले नजानेर एउटा मात्र बाइबल पढ्यो होला नि त यशायाको जस्तो। अनि पास्टरहरूले आज धेरै एउटै वचन कहाँ पढ्छन् थाहा छ? ओइ 10 मास ल्याओ, ढोकाको चाहिँ बन्द भएको छ, 10 मासै ल्याओ ल्याओ भन्छ। 10 मासै छैन नयाँ करारमा। अब त्यो भन्नु मिल्दैन, 10 मास दिनुपर्छ, फेरि 10 मास नराख्नु नि फेरि सराप पर्छ। यहाँनिर मलाकीको पुस्तकबाट भन्छन्, मलाकीको पुस्तक अनुसारको काहीँ आशिष छैन मण्डलीमा। मैले धेरै 50 150 200 मण्डलीले सेवा गरेँ, आशिषै छैन। त्यो त भनेको छ कपड खोलेर सबै हालिदिन्छु भनेको छ, यहाँ चाहिँ घरको भण्डारै खाना र चामल छैन कति विश्वासीको। बुझ्नुभयो नि? 10 मासको भाग अलग हो, त्यो मैले त्यता पछि युट्युबमा गएर हेर्नु लगाइदिएको छु, बहुत गहिरो छ भाग। अनि यहाँनिर के भनेको छ, मलाई जतातति हेर्छु बाइबलको, अन्त ओहो प्रभु त दिन त यस्तो गरी क्या, यस्तो गरी राखिदिनु भएको छ नि, तर लिनै जानेको छैन मण्डलीले। आइज न लिएर छोराछोरी लैजा भन्छ, भित्र पनि जानेको छैन। बुझ्नु हुँदैछ पवित्र आत्माको सेवकाई। त्यसले गर्दाखेरि मण्डली, मैले त भने डाइरेक्ट यस्तो पत्रुस जस्तो सेवकाई गर्दिनँ, बचाउनुपर्छ। अन्धकार र घोर अन्धकार भनेको छ तपाईँलाई, पृथ्वी चाहिँ शैतानकै बसमा छ, छ कि छैन? कोही छ छैन भन्ने हुन्छ नि, आउनुहोस्, म बाइबलको वचनद्वारा चाहिँ बोल्छु है। फेरि शैतानकै हातमा छ, तर यीशु नाम जन्म दिएर चाहिँ तपाईँ र मलाई हातमा दिनुभएको छ। हामी अब जे गर्छौँ त्यही राज्य गर्छौँ यहाँ। बुझ्नुभयो पवित्र आत्माको सेवकाई। अब चाहिँ के भयो, येशू ख्रीष्टले शैतानको हातको सबै अधिकार चाहिँ तपाईँको हातमा राखिदिएको छ। लिन सक्नुहोस्, त्यही लिन सक्ने र पक्रिन सक्नेलाई त राज्य गर्छ, नत्र भने त त्यही हलो छ माले ह भित्र बाहिर आफ्नो जिन्दगी त्यस्तै। अनि ए भन भन भाइ हो देउसीरे भने जस्तो हप्तामा एक दिन आयो चिल्लै, कहिले मण्डली खालि धमिराले खाए जस्तो खिया परेको छ। नयाँ करारको मण्डली चाहिँ शक्ति र आत्मामा उफ्रिने मण्डली भनेको छ, हो कि होइन? वचनबाट सुनियो नि, अझै म भन्छु। अनि मैले भने प्रभु त्यो सफिरा आएको बाटोमा, अर्को के अरे त्यो हनन्या आएको बाटोमा कस्तो मजाले बुढाबुढी खुसी भएर जग्गा बेचेर पैसा त पत्रुसको पाउमा राखेको ल्याएको थियो नि, तर बाटोमा ट्यास हानिदिइहाल्यो, अर्कोले टुस गोली दिइहाल्यो, उसको मन खलबलाइदिइहाल्यो। अनि ला अलिअलि त राख्नु है बुढी, भोलि आइसक्रिम खानुपर्छ, बोल्छु के भन्छ त्यो जुलपी खानुपर्छ, ओह कति डिस्को डान्सर जानुपर्छ, बियर खानुपर्छ, के के भन्यो होला नि त। बुझ्नुहुँदैछ पवित्र आत्मा के भन्नुहुँदैछ? हुन्छ I love you भन्यो होला बुढाले पनि बुढीलाई ठ्याक्क मिलाए, अलिकति राखेको खाल्टामा भए। तर पवित्र आत्माले त्यसलाई भन्दा भन्दै प्रार्थना बदल्नु पर्थ्यो। बुझ्नुहुँदैछ प्रार्थना के हो? भन्नुपर्छ प्रभु तपाईँले मलाई देखाउनु भयो, त्यो चाहिँ बाँच्नुपर्छ, त्यो भित्र चाहिँ शैतान निक्लेर नष्ट हुनुपर्छ। एउटा धमिनी हाम्रै मेरो साथीको भान्जी, मेरो के अरे बम्बईबाट आएको झाँक्रीले मेरो मामा मारो, येशू ख्रीष्टको नाउँमा शैतान बोलिस् भनेर थर्काइदिएँ मैले। परमेश्वरले के भन्नु, ढोल ड्याङ्ग्रो जलाउँछु त्यसलाई पनि मारिदिन्छु भन्नुभयो। मैले भने प्रभु हुँदैन, त्यो मानिसको गल्ती छैन, त्यो भित्र भएको शैतानलाई चाहिँ मार्नुपर्छ भनेको। स्टोरी बदल्यो। आमेन। अब त्यहाँ हुन्छ प्रभु भनेर म गरिदिएको थिएँ नि त, खत्तम हुन्थ्यो फेरि। बुझ्नु हुँदैछ? अभिषेकको बारेमा चाहिँ डेन्जर छ सेवकाई। तर मैले भने नाइ प्रभु, त्यो मानिस त तपाईँको सृष्टि हो, म कब्जा गर्छु त्यो दुष्टलाई, तैँले अधिकार दिएको छ यीशु नाममा, त्यो शैतानभित्र बोल्ने चाहिँ मर्नुपर्छ।
त्यही भएर पत्रुसले पनि त ओइ त निकै गर्दैछस् नि, तर शैतान तँबाट चाहिँ जा भन्नुभयो नि त यीशुले, भन्नु भएन र? पत्रुस, ओइ पत्रुसको शरीरबाट शैतान जा भन्नुभयो कि भएन? डाक्नुभयो, शैतान होस् तँ भन्नुभयो पत्रुसलाई। किन बुझ्नु हुँदैछ? पवित्र आत्माको सेवकाई, जब पवित्र आत्मा आउनुहुन्छ तपाईँ एउटा शक्तिको व्यक्ति बन्नुहुन्छ, एउटा सामर्थ्य व्यक्ति बन्नुहुन्छ, एउटा आत्मा खोला बगेको, या तपाईँहरूको खोला छङ छङ बगेको त्यस्तै बग्ने व्यक्ति बन्नुहुन्छ। तपाईँले भन्नु पर्दैन प्रभु यत्रो वर्ष भयो यहाँ आराधना गरेको, त्यो चाहिँ रक्सी खाँदैछ भन्नु पर्दैन। तपाईँसँग पवित्र आत्मा अब केही हुन्छ त्यो ठाउँमा भनेर घोषणा गर्नुहोस्, अगमबानी गर्नुहोस्, पवित्र आत्माले काम गर्नुहुन्छ। एक दिन तपाईँले गवाही सुन्नुहुन्छ हाम्रो प्रार्थना। आमेन। अनि मैले भने पवित्र आत्मा खुसी हुनुभयो, म गएको गर्न दिन्न थिएँ, त्यो पैसाको लागि होइन मेरो प्रभु, बुझ्नुहुँदैछ?
आमेन।
पैसा आएको थियो, जति आएकोमा म सन्ति, कतिले मलाई दिन्छन्, यस्तो यस्तो छ हेर्नुहोस्, म युट्युबमा हाल्नु अर्को पनि छु, मलाई बोलाए, उहाँ खाममा पैसा हाल्दैछन्, हाम्रै साथी छन् पास्टर, हेर यसले यति यति खाममा पैसा हाल्दैछ, प्रभुले मलाई देखाउँदैछ। 10 मास दिनु पहिला भन्यो, म पास्टर बुवालाई यत्रो कोरोनाको टाइममा दुःखमा आउनु हो, 10 मास दिन्छु। हाम्रो एउटा म लिम्बुनी बहिनी छ, अनि त्यहाँदेखि 10 मास दिन्छु, अनि त्यो फलानु ठाउँमा कबुल गरेको भेट्यो भने पास्टर बुवालाई पनि दिन्छु, यत्रो ठाउँमा दुःखले आउनुभयो गाडी यत्रो कोरोनाको टाइममा, ओके ठिक छ प्रभुको लागि होइन, हामीलाई त त्यो सुनाउँदैछ। फेरि लास्टमा त एटिएम जानु पनि अल्छी लाग्यो अरे, 10 मास दिनु पनि अल्छी लागेछ, अर्कै खाममा अर्कै पैसा पनि दिएको, प्रभुले किन देखाएको भनेको त छुटकारा त यता केही पनि भएन, केही छुटकारा भएन। अनि लाउरे माया चाउरे पिरती त्यो जुवा खेलेर अर्काको श्रीमती ल्याए जस्तो हुनुहुन्न प्रभु, बुझ्नु हुँदैछ? हाम्रो पुर्खौली ट्याममा, हाम्रो उहाँ चाहिँ होइन, हाम्रो बाबुहरूको ट्याममा उहाँहरू तपाईँहरूलाई थाहा होला, जुवा खेलेर अर्काको बुढी जितेका छन्, हाम्रै परशुराम अधिकारीले भोजपुरमा जितेका थियो, मारे पनि काबादीले। सुन्नुहोस् है सर, त्यो समय छैन अब। यीशु चाहिँ प्योर हो, प्योर परमेश्वर हो। त्यसले यीशु मसीहले चाहिँ हाम्रो बाहिरको होइन भित्रको बनावटलाई हेर्नुहुन्छ र बनाउनुहुन्छ, जान्यो भने। हालेलुया, बुझ्नुहुँदैछ? अनि त्यहाँदेखि हामी यता आयौँ, भिडियो कलमा फेरि हामी पुग्यौँ भने परमेश्वर डाइरेक्ट उत्रिनु, ग्वाकी ग्वा रोयो, मैले क्षमा माग्छु, म यो त्यो चमरा गएँ। पहिले दिमाग लाउनुपर्छ, शैतानको दिमागमा नचल्नु। जब शैतानको दिमागमा मान्छे चलेपछि कहिले उन्नतिमा जाँदैन, दुखी हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रशस्त आशिष दिनुहुन्छ, मलाई देखाउनुहुन्छ। कसैले मलाई मुठी ल्याउँछ नि, प्रभुले ग्रहण गर्नु भएन भने म त्यसलाई प्रार्थना गरिदिन्छु, फेरि प्रभुलाई बिन्ती गर्नुहुन्छ, अनि प्रभुले छुनुहुन्छ। यसले गर्दाखेरि प्रभु चाहिँ प्योर हुनुहुन्छ। अनि त्यहाँदेखि पुरा प्रभुलाई बिन्ती गर्दै छुटकारा भयो। अनि कतिले मलाई अनि त्यतिखेर भन्यो, अनि केही भनिनँ, बिचरा के भन्नु है उसले जस्तो, मैले फेरि प्रार्थना गरेँ, प्रभुले जस्तो जाने तपाईँले प्रेम गर्नुहोस्। सबै मानिस एउटै छैन, अब यो बहिनी अर्कै राम्रो छ, त्यो अर्को राम्रो छ, त्यो अर्को राम्रो छ, उहाँहरू अर्को अर्को, सबैको रङ रूप एउटै मिल्दैन, सबै राम्रै छ। म पनि कालो छु, राम्रै छु, मलाई पनि मन पराउने कोही न कोही त होला होइन। अब म पास्टर बुवालाई पनि मन हो यस्तै, कसैलाई यो कलरको मनपर्छ, कसैलाई यो कलरको मनपर्छ। अब यस्तो म कसैलाई म हो भने यस्तो कहाँ बनाउँछु भन्छु होला, कसलाई यो कलरको। सबै मानिस एउटै हुँदैन, एउटै कोखबाट जन्मिएको परिवार पनि एउटै हुँदैन। यति चाहिँ छैन क्या यो 1300 डिग्रीको विधिमा नि। सबैभन्दा शैतानले शास्त्री र फरिसीको आत्मा हालिदिएको छ पास्टरहरूलाई, अनि त्यो खोल्नै सक्दैन। अनि त्यही भएर बाइबल पढिदिनु छैन, खोल्न दिनु छैन। बुझ्नुहुँदैछ के भन्दैछु? तपाईँहरूलाई भनेको होइन नि, फेरि नबुझ्नेको घटनालाई चाहिँ भनेको। त्यहाँ त्यो खोपडीको त्यो प्रेरित हेर्नुहोस् न, त्यो पत्रुसले बचाउनु पर्दैन थियो नि त, पैसा पनि ल्याएर राखिदिनु, मर्नु पनि एउटै ठाउँमा गाडिनु। बुझ्नुहुँदैछ? हामी चाहिँ गाड्न दिनु हुँदैन, हामी चाहिँ स्वर्गमा जोड्ने भन्नुपर्छ। त्यही भएर प्रार्थना बुझ्नुहोस्, मजाले बाइबल पढ्नुहोस्। दाउदको त्यस्तै भएको छ, तर त्यही पुजारीले अगमवक्ता यशायाहद्वारा बोल्नुभयो, प्रभु ओइ आमोसको छोरो अगमवक्ता यशायाह, जा त त्यसको घरमा, त्यसलाई सबै ठिकठाक गर। वचन पढिराख्नु, तपाईँहरूको लागि बहुत ठुलो वचन आएको छ, 2 राजा निकालिराख्नु 20। जा त ठुलोसँगले त्यसलाई ठिकठाक गर। अब त्यो के गर्दैछ? मर्दैछ। केले मर्दैछ? एउटा पिलोले। तर यीशुले चाहिँ त्यो पिलोलाई निकालेर चाहिँ मलमपट्टि बनाइदिनुहुन्छ, अपरेसन। त्यही भएर मेरो भिडियो हेर्नुहुन्छ नि, भुँडीभित्रको भेद हातमा आएको छ, अपरेसन गरिदिनु भयो। डक्टरभन्दा ठुलो काम गर्नुहुन्छ यीशुले, पवित्र आत्माले।
पवित्र आत्मा त्यो व्यक्ति हो, बुझ्नुहुँदैछ? तर यहाँ चाहिँ के हो भन्दैछ, परमेश्वर खुद बोल्नु भएको छ। पढिदिनुहोस् त बहिनी, 20:1।
यसको।
दुई खतरा कुरा लेखेको छ। के हो यो? हामीले कसको सेवकाई गर्दैछौँ? यीशु कहाँ हुनुहुन्छ? हेलो, परमेश्वरको। म आज एउटा इम्पोर्टेन्ट गहिरो कुराहरू तपाईँलाई यस्तो कुरा त कोही अगमवक्ताले सुनाउँदैन, खतरा त त्यही वचन पक्रिदिन्छु मैले, अस्ति पास्टरहरूलाई पक्रिदिएको। पवित्र आत्मा भएपछि मात्र रहस्यका कुराहरू खोलिदिनुहुन्छ। यर्मिया 33:3 के भन्छ? मलाई पुकारिस् भने मात्र म तँलाई भित्रको डिपमा लान्छु। हिरालाई चिनाउनुहुन्छ, तर हिरा पाएकोलाई पनि कहिले चाहिँ के गर्छ, सुँगुरकै खोरमा फालिदिन थाले। बुझ्नुहुँदैछ? हेलो नाना, कहाँ त्यो सुत्ने त उता हो, यता हेर्ने, पक्रिने बच्चालाई होइन। हिरा त के गर्दैछ अहिले मण्डलीले? सुँगुरको खोरमा लात्ताले दबास भनेर फाल्दैछ, होइन र? यीशुले भन्नु भएन मोतीमा, हिरालाई सुँगुरको खोरमा फ्यालिस् भने, हिलोमा फ्यालिस् भने त्यो सुँगुरलाई के थाहा हिरा भनेर। बाहुनले भन्थ्यो क्या, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे, ल त मरिजा भन्थ्यो अरे बाहुनले। बुझ्नु हुँदैछ? हेलो नाना, खोइ हौ?
बुझ्दैछ।
बुझ्नु नबुझ्ने त काम छैन, फेरि बाहिर हो, बुझ्ने पऱ्यो यसै।
होइन, बुझ्दैछ।
बुझ्नुहुँदैछ? अनि अब बाइबलले त्यहाँ त भन्छ मर्छस् भन्छ, ल मर्छस् ला। अब अगमवक्ता झुटो कि परमेश्वर झुटो? त्यही भएर तपाईँ र हाम्रो प्रार्थनामा चाहिँ जीवन छ, जीवन, मृत्यु हारेको छ। बुझ्नुहुँदैछ? मृत्यु हारेको छ। तपाईँ र हामीले प्रार्थना गर्न जान्यौँ भने जीवन मात्र उत्पन्न हुन्छ, स्वर्गले मात्र राज्य गर्छ। त्यही भएर स्वर्ग चाहिँ तपाईँ र म भित्र आएको बस्नलाई। तपाईँ जहाँ टेक्नुहुन्छ, इम्पोर्टेन्ट कुरा सुनाउँदैछु, जहाँ टेक्नुहुन्छ तपाईँ मन्दिरमा जानुहोस्, गुम्बामा जानुहोस्, ठुल्ठुलो दरगाहमा जानुहोस्, नो टेन्सन, त्यहाँ टेकेर प्रभुलाई भित्रभित्र बोलेर हिँड्नुहोस्, तपाईँ त्यो ठाउँ पवित्र हुन्छ तपाईँको कारणले।
Yes.
आमेन। शत्रुको लागि तपाईँ वाह कस्तो हिरो नि हो नि, हिरो हो नि यीशुको सामने। बुढाबुढीको हिरो हिरोनी नै होइन नि फेरि यीशुको सामने भन्दैछु, बारे हामी त हिरो हिरोनी रहेछ पास्टर बाबुले भनेर दिनभरि काम छोडेर हिरो हिरोनीको पाठ पढाइरहेको होइन। परमेश्वरको चाहिँ हिरो हिरोनी। आमेन। बुझ्नु हुँदैछ?
आमेन।
बुझ्नु हुँदैछ? त्यही भएर प्रार्थना त्यहाँनिर के भयो? जीवन परिवर्तन लिएर आयो। पढ्नुहोस् त 2मा, फेरि 3मा।
तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास।
कस्तो विश्वासयोग्य भएर हिँडे, तर पनि तपाईँले अगमवक्ता खडा गर्नुभयो, म मर्दैछु भनिदिनु भयो एउटा जाबो पिलोले। म तपाईँलाई अझै गहिरेर चिन्न चाहन्छु, म तपाईँको काममा बाँच्न चाहन्छु, म ती मानिसहरूलाई बताउन चाहन्छु। तपाईँको प्रार्थना छ, मेरो पेट बाँझो भएको छ, म दुईटा छोरा एउटैचोटि जन्माइदिन्छु र लन्ठा साफ गरिदिन्छु। तपाईँको प्रार्थना छ, म तपाईँलाई 3 तला घर बनाउँछु, अहिले 2 तलाको छ। तपाईँको प्रार्थना छ, मलाई 2 व्हिलर गाडी छ, 4 व्हिलर ल्याउनुपर्छ। तर यीशुसँग जोडिनुहोस्, तपाईँले प्रार्थना नगरी आउँछ, आउँछ।
Yes.
यीशुसँग जोडियो, धुरु धुरु।
आमेन।
भित्ता भनेको चाहिँ परमेश्वरतिर फर्केको भित्ता भनेर फेरि यता ढुङ्गातिर I love you Jesus भनेर भन्नुहुन्छ फेरि। एउटा बताउँदैछु अर्कोतिर होइन, यहाँ भित्ता रहेछ, ओहो पुतपेत यही पर चाहिँ यीशु I love you Jesus कति राम्रो छ, नगर्नु नि फेरि, बुझ्नुभयो नि? भित्ता भनेको त परमेश्वरको मुहारतिर, उसको मुहार चम्काएको, परमेश्वरको मुहार उसको मुहारमा चम्केपछि वाह, नचाहिएको आयु बढाइदिनु भयो, नचाहिएको परिस्थिति बदलिदिनु भयो, नचाहिएको दबाई बनाइदिनु भयो, पढ्नु पछाडि घरमा गएर भन्नुभयो। त्यही परमेश्वरले फेरि भन्नुभयो, ओइ हिरो, मेरो पुजारी घटनामा हुँदैछ, जा त अब त्यसलाई त्यो रुखको बोक्रा ल्याएर मलम लगाने भन्, निको हुन्छ। अनि परमेश्वरले फेरि अगमवक्तालाई पठाउनु भयो। अघि भन्नु अगमवक्ता झुटो, फेरि अगमवक्ता आयो, वाह त चिन्ता नलिई तेरो प्रार्थना सुनवाई भयो।
आमेन, आमेन। त्यही भएर हिजो मैले भन्नु पर्थ्यो, आज भन्नु पर्यो क्या। त्यही भएर अगमवक्ताहरूलाई नउम्ल्याउनुहोस्, पङ्चर होला। झुटो शिक्षा नभन्नुहोस्। आज तपाईँले व्यभिचारमा देख्नु हुँदैछ होला, भोलि तपाईँभन्दा असल स्वर्गमा जान सक्छ। यो संसारले व्यभिचारमा हाल्छ, स्वर्गले चाहिँ जीवनमा सार्छ।
Yes.
पापलाई नउम्ल्याउनुहोस्, पापको अन्त गर्ने येशू हुनुहुन्छ।
Yes.
आज कति मान्छेले अगमवक्तालाई व्यभिचारको रूपमा के अरे उदाहरण के भन्छ त्यसलाई, सदुपयोग गर्छ। अलिकति बोल्यो भने यस्तो र उस्तो भन्छ, नउम्ल्याउनुहोस्। त्यही भएर त देख्नु यो सिक्किममा तपाईँलाई थाहा छ, माझीटारमा यो सारा संसारको मान्छेले कतिवटा मण्डलीले त्यो बिचरा हाम्रो के अरे शिल्पराम दाईलाई उम्ल्यायो, तर त्यसको जस्तो सेवकाई मैले कहीँ देखेको छुइनँ।
Yes, amen.
आमेन।
Amen.
म आज यही सिक्किमबाट अगमवाणी गर्छु, जुन मानिस मरेको थियो, जुन मानिसहरू व्यभिचार र नसा र ड्रग्समा मर्ने चाहिँ बाँचेको छ, त्यो चाहिँ झुटो। जुन त्यही भएर परमेश्वरले बनाएको पास्टरले चाहिँ जान्दछ यो कुरो। परमेश्वरले चुनेको चाहिँ मानिसले चाहिँ पढ्नुहोस् न, मत्तीको 13:15 मा, ओठे आराधनाले स्वर्ग लाँदैन। छ आराधना ओठे आराधना, देखाउटी आराधना छ, कालो कोट र सेतो टिरिक्क परेको आराधना छ, त्यसले चाहिँ घटनामा लाँदैछ, त्यसले चाहिँ शैतानको मुखमा पारिदिँदैछ। तर तपाईँलाई थाहा छ, जिन्सको पोइन्टमा आराधना हुँदैन अरे। हामी हाफ प्यान्टमा शैतान निक्लिन्छ, हामीलाई हेर्ने पनि शैतान कपडाले निक्लिँदैन, हामीभित्र यीशु देख्छ, सफा शैतान जान्छ।
Yes.
हामी स्टाइलमा शैतानलाई निकाल्छौँ। हामीलाई अधिकार दिएको छ, बुझ्नु हुँदैछ? जब पवित्र आत्मा आउनुहुन्छ के के गर्नुहुन्छ हुन्छ अधिकारको लागि। अहिले अलग छु, भोलि अलग हुन्छु। आमेन भन्नुहोस्। आज हामी अलग छौँ, भोलि योभन्दा खास अलग हुन्छौँ।
Amen.
परिस्थितिले बदल्दै लान्छ, परमेश्वरले उछाल्दै लानुहुन्छ। परिस्थिति आउँदै जान्छ, परमेश्वरले चम्काउँदै लानुहुन्छ।
Amen.
आमेन।
आज मान्छेहरूले असललाई चाहिँ खराब अरे, खराबलाई चाहिँ असल अरे। मैले त सुन्दै मेरो पालो तातेको, त्यहाँ पछाडि प्रभुले मलाई मिलाउनु भयो। उहाँको मैले हेर्दिनँ थिएँ, उहाँसँग मलाई लिनदिन थिएन। तर जब मानिसहरूले थाहा छ बजेन्द्र सिंहलाई त्यो जेलमा हाले, हाम्रो केशव आचार्यलाई, त्यतिखेर म धुरु धुरु रोएको बम्बईमा। म अहिले पनि प्रार्थना यही गर्छु, अगर म तपाईँको सेवक हो भने जेलमा बस्न र सडिनको लागि होइन, जेल तोड्ने अभिषेक हुनुपर्छ। होइन भने मारिदिनु भन्छु म
आमेन।
आमेन, हालेलुया।
प्रभुलाई, मारिदिनुहोस्। मेरो प्रार्थना बहुत खतरा छ, मारिदिनुहोस्। किन जिउनु पर्यो? आखिरी मरेकै थिएँ एक दिन, बचाउनु भयो तपाईँले। त्यही भएर त मलाई सेवकाई गर्न लाज पनि लाग्दैन, डर पनि लाग्दैन। यो मण्डलीमा अनि यो सिक्किमलाई चाहिँ तपाईँको मात्र बनाउनको लागि बोल्नुहोस्। धेरै चाहिँदैन प्रभु यो सिक्किमलाई बदल्न। तपाईँले असल 5-10 जना अगमवक्ता खडा गरिदिनु भयो भने सिक्किमले सबै तपाईँको महिमा पाउनेछ।
Yes, Lord.
प्रभु तपाईँको छोराछोरी काफी छ यो दिनहरूमा। प्रभु तपाईँको आत्माबाट होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
म धन्यवाद दिन चाहन्छु है। अब हामी सानो मण्डली छौँ है, अनि हामी निराश हुँदैनौँ, हामी गनगन गर्दैनौँ है। हामी कति गनगन गर्छौँ है, गनगन गर्छौँ, रिस गर्छौँ है, मन पराउँदैन। तर येशूसँग चाहिँ तपाईँ हामी घनिष्ठ प्रार्थना हुनुपर्छ, घनिष्ठ प्रेम है, ईश्वरीय प्रेम भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले धेरै गहिरो कुराहरू बुझ्नु पर्यो है। परमेश्वरले तपाईँ हामीलाई यसै बोलाउनु भएको छैन, उहाँको राज्यमा काम गर्नुको लागि बोलाउनु भएको, उहाँको राज्यमा है।
आमेन।
प्रभुलाई धन्यवाद दिन्छ। हामी हिजो बेलुकी हाम्रो 7 वर्ष भयो भएको है, उहाँ एक्सिडेन्ट भएर लडेको व्यक्ति घरमा परमेश्वर बोलाउनु भयो, त्यो घरको लागि हामीले प्रार्थना गरेका छौँ। अनि परमेश्वर त्यो घरलाई, त्यो भाइले छुनु भएको छ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। तब हामी है हाम्रो पास्टर कहाँदेखि आएर है त्यस्तो घरमा गएर प्रार्थना गर्न सकिँदैन। खासै भन्नु भने म पनि है त्यो घरमा पुगेको थिएन होला, अनि यो समयहरू छ। प्रभुलाई म धन्यवाद दिन्छु है। हामी एकदमै तयारी हुनुपर्छ। घर घर आएको छ। अघि बिहान म पास्टर मर्कुससँग बात मार्दै थिएँ, पास्टर मर्कुससँग है, हामीले चाहिँ समय निकाल्नुपर्छ भनेर है, समय सबै कुरोको समय निकाल्नुपर्छ भनेर पास्टर मर्कुससँग बात मार्दै थिएँ है। समयमा हामी भ्याउँदिनँ, म जाँदिनँ, म गर्दिनँ, म भ्याइनँ भन्ने कुरा चाहिँ हामीले समय होइन, यो चाहिँ शैतानबाट बोल्नु है, प्रकाश भएको है।
है। समय चाहिँ निकाल्नु तपाईँहरूले एकदमै समय, परमेश्वरले जब बोलाउँछ त्यति बेला चाहिँ समय निकाल्नुपर्छ तपाईँहरूले है।
आमेन।
समय प्रभुलाई धन्यवाद दिन्छु है, म एकदमै धन्यवाद दिन चाहन्छु। किन है, परमेश्वरले आशिष दिएको कारण म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो है परमेश्वरले आशिष दिएको कारण म तपाईँहरूलाई समयको विषयमा धेरै कुरा बोल्ने गर्छु, धेरै धेरैचोटि भन्ने गर्छु है समयको विषयमा। अनि तपाईँहरूले समयलाई चाहिँ धेरै ख्याल गर्नुपर्छ, धेरै ख्याल गर्नुपर्छ तपाईँहरूले समयलाई है। खाने समय, हिँड्ने समय है, बस्ने समय, सबै कुरो समय, काम गर्ने समय, सबै कुरोको समयलाई एकदमै ख्याल गर्नुपर्छ। हामीले परमेश्वरले चाहिँ दुःख पाओस्, गरिब होस् भनेर हामीलाई बोलाउनु भएको होइन, हामीलाई चाहिँ धनी बनाउनु भएको।
आमेन।
हालेलुया। धनी बनाउनुको लागि हामी कतिचोटि गरिबीपन चाहिँ आफैले ल्याउँछौँ है, आफैले गनगन गर्छौँ, रिस गर्छौँ, डाहा गर्छौँ, झगडा गर्छौँ है, अमिलताको कुराहरू गर्छौँ है।
हालेलुया।
तर परमेश्वरले चाहिँ एकदमै है ईश्वरीय प्रेम दिनुभएको छ तपाईँहरूलाई, ईश्वरीय प्रेम। र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तब हामी है आजसम्म हाम्रो प्रभुको दास रहनुभएको छ, हाम्रो भोलि बिहानसम्म रहनुहुन्छ, उहाँहरू भोलि बिहानसम्म फर्किनुहुन्छ। र परमेश्वरलाई धन्यवाद दिन्छु। अझ अचानक मैले यसरी है तपाईँहरूलाई पनि भनेन, अनि मैले मेरो एस्तर फेलोसिप आमालाई भने, अनि उहाँलाई भन्दै गर्दाखेरि हुन्छ पास्टर है, पास्टरले वचन पढ्नुहुन्छ भन्ने भन्नुभयो। अनि मैले भने त्यति बेला उहाँसँग पास्टरबाट अझसम्म बुझेको थिएन, तर परमेश्वरको योजना कति महान थियो है। उहाँलाई जा भन्नुभयो, अनि उहाँ एकै शब्दमा आउनुभयो। कति, कति वर्षसम्म उहाँलाई बोलाएको ठाउँमा जानु सक्नु भएको छैन है, जानु सक्नु भएको छैन। यहाँ परमेश्वर काम है महान गर्नुको लागि नै उहाँले बोलाउनु भयो है।
आमेन।
र परमेश्वरलाई धन्यवाद दिन्छु है।
आमेन।
हाम्रो परमेश्वर महान हुन्छ। हामीले एकदमै समय चाहिँ निकाल्नु तपाईँहरूले है। आज पास्टर छैन, हामी जे पनि गर्दा हुन्छ भनेर नसोच्नुहोस् है। आज पास्टर छैन, हामी सङ्गति पनि नजाउँ भनेर नसोच्नुहोस् है। आज पास्टर छैन, हामी छोटो प्रार्थना गरेर जाउँ भनेर नसोच्नुहोस्, तर परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वर चाहिँ स्वयं हुनुहुन्छ। एकदमै तपाईँ हामीले है परमेश्वरलाई चाहिँ रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ हामीलाई।
आमेन। यस्तो ठाउँमा, यस्तो पहाडमा भाइले ड्रम बजाएको सुन्नुभयो नि है। अनि यति सानो उमेरमा कति वर्षको हुनुभयो?
8 वर्ष।
8 वर्षको। नाम के हो बाबु?
आमोस।
आमोस।
ल ल।
हालेलुया। परमेश्वर कति भला हुनुहुन्छ 8 वर्षको नानीले। त्यही भएर तपाईँ र हाम्रो आराधना जान्नुपर्छ, परमेश्वरले आराधना दिनुहुन्छ। आमेन। उहाँको ड्रम बजाई हेरेर तपाईँहरूको नानीहरूलाई पनि परमेश्वरतिर सिकाउनुहोस् हरेक कुराहरूमा र प्रभुको आराधक बनाउनुहोस्। जय मसीह। अहिले तपाईँहरूले हेर्नुभयो, 3 वर्षसम्म दुध दिने गाई अनि नानीले ड्रम बजाएको, अनि परमेश्वरको जनहरू चाहिँ आशिषित हुनुपर्छ। उत्पत्ति 12:2 वचनलाई हेर्नुहोस् त। परमेश्वरले चाहिँ उच्च लेभलमा हामीलाई बोलाउनु भएको छ। तपाईँ यीशुमा हुनुहुन्छ भने तपाईँ प्रशस्तको व्यक्ति हो, असल व्यक्ति हो, थुपार्ने व्यक्ति हो, कटनी गर्ने व्यक्ति हो, परमेश्वरलाई खुसी बनाउने व्यक्ति हो। यो भिडियो सारा जगतमा पुर्याउनुहोस्। 3 वर्षसम्म नथाकिकन दुध दिने गाई अनि 8 वर्षको नानीले ड्रम बजाएर कति राम्रो प्रभुलाई उठायो, आराधना गर्यो। किनकि तपाईँको नानीहरू, हाम्रो नानीहरूले चाहिँ हरेक गीत भजन सङ्गीतमा बजाउनेमा, गिटारमा, ड्रममा, ड्रम सेटमा, हरेक कुराहरूमा अगुवाई हुनुपर्छ। अनि सानैदेखि तपाईँ आमा बाउले सिकाउनु भयो नि, तपाईँ पास्टर नै हुँदाखेरि तपाईँको बच्चाहरूमा व्यभिचारको आत्माले राज्य गर्न सक्दैन। त्यही भएर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा हेर्नुभयो भने कति नराम्रो गरी भयङ्कर कष्ट दुःखबाट यीशुले निकाल्नु भएको छ। 15 वर्षको विश्वासी, 25-30 वर्षको विश्वासी अनि बच्चाहरू कस्तो हुन्छ। जय मसीह। अब सेवकाईमा प्रवेश हुँदैछु।